Hi, good morning to all of you. So यसको यो जुन डायग्राम तपाईँले हेरिराख्नु भएको छ, यसको थ्योरी पार्ट अलरेडी हामीले पढिसकेको छौँ। तपाईँहरूले यो भिडियो हेर्नुभएको छैन भने यो प्र्याक्टिकल पछि यो भिडियो तपाईँहरूले हेर्नुहोला, यो तपाईँहरूको लागि एकदमै हेल्पफुल हुनेछ। र यसको थ्योरी पार्ट हामीले पढिसकेपछि यसको कसरी ओपरेट हुन्छ त्यसको बारेमा पढिसकेपछि हामीले अब यसको प्र्याक्टिकल गर्न गइरहेको छौँ। र प्र्याक्टिकलमा तपाईँलाई यो दुईवटा स्विच र एउटा ल्याम्पलाई कसरी कन्ट्रोल गर्न सकिन्छ दुईवटा टु वे स्विचबाट, त्यसको बारेमा हेर्छौँ। र यो खास गरेर जुन हाम्रो भर्याङ हुन्छ, सिडी हुन्छ, त्यो सिडीको बिचमा युज गरिन्छ यस खालको स्विचको लागि। र यसमा तपाईँको के के कम्पोनेन्टहरू, के के सामानहरू चाहिन्छ त्यसको बारेमा पनि हामीले थोरै डिस्कस गरिहालौँ। सबैभन्दा पहिले हामीलाई यो ल्याम्प चाहियो। त्यो ल्याम्प र होल्डर, यहाँ यो ल्याम्प र होल्डर यहाँ मैले राखेको छु। त्यसपछि तपाईँलाई अरू के आवश्यक छ भने यो डायग्रामको हिसाबले दुईवटा टु वे स्विच, त्यो दुईवटा टु वे स्विच पनि लिइहालौँ। यो दुईवटा टु वे स्विच रहेको छ हाम्रो, तपाईँले हेर्न सक्नुहुन्छ। यो टु वे स्विच पनि लिइहाल्यो। त्यसपछि अरू चाहिने सामान हामीलाई अब केही तारको टुक्राहरूको आवश्यकता पर्छ। यो तारको केही टुक्राहरू लिइहाल्यो। अब हामीलाई चाहिने भनेको यति हो। र यसमा युज गरिने तपाईँले टेस्टर, त्यसपछि इन्सुलेसन टेप, कटर, प्लास, यो सबै तपाईँको कम्बिनेसन प्लायर, यो सबैको आवश्यकता पर्छ। सो यसको हामीले यो डायग्रामको प्र्याक्टिकल गरेर अहिले हेरौँ के छ। सबैभन्दा पहिले हामीले यो होल्डरलाई कनेक्सन गर्छौँ। यसमा यो लामो तार हालिदिउँ। यो कनेक्सन हामी गरिसक्यौँ। यति गरिसके पछाडि यसको माथिको क्याप हामी इन्सर्ट गर्छौँ। यसमा यो क्याप इन्सर्ट गरेर हामीले रेडी पारिसक्यौँ ल्याम्पलाई। र अब यसमा हामी यो बल्ब यसरी एट्याच गरेर राखिदियो। सो हाम्रो यो ल्याम्प तपाईँको फिगरको हिसाबले यो ल्याम्प बनेर रेडी भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब त्यसपछि हामीले गर्ने काम भनेको टु वे स्विचको कनेक्सन। सो टु वे स्विचको कनेक्सन यो डायग्रामको हिसाबले यहाँ जुन हाम्रो तिनवटा पोल रहेको छ, त्यो तिनवटै पोलमा तपाईँलाई यो माथिको पोललाई माथिको पोलसँग कनेक्ट गरेको छ, ठिक छ। तपाईँले हेर्न सक्नुहुन्छ यो माथिको पोललाई माथिसँग, त हामीले पनि त्यही गर्ने, माथिको पोललाई माथिसँग कनेक्ट गर्छौँ। सो माथिको पोललाई हामीले माथिको यो दुवै टर्मिनलसँग कनेक्ट गरिसक्यो। त्यसपछि हामीलाई डायग्रामको हिसाबले यो तलको टर्मिनललाई अर्को तलको टर्मिनलसँग कनेक्ट गर्नुपर्ने हुन्छ। सो हामीले एउटा वायरको सहायताले यसलाई पनि कनेक्ट गरिहालौँ। सो तलको टर्मिनललाई हामीले अर्को स्विचको तलको टर्मिनलसँग कनेक्ट गर्छौँ। र यो जहिले पनि तपाईँको टाइट कनेक्सन गर्नुहोला, लुज कनेक्सनबाट स्पार्किङ हुन सक्ने सम्भावना एकदमै धेरै हुन्छ। सो हामीले यो डायग्रामको हिसाबले तलकोलाई तलसँग, माथिकोलाई माथि टर्मिनलसँग कनेक्ट गरिसक्यो। अब के गर्ने त, अब हामीले यो हाम्रो लोड रहेको छ र हामीले अब यो डायग्रामको हिसाबले यसको जुन आउटपुट छ, यो आउटपुट, यो हाम्रो आउटपुट रहेको छ स्विच। सो यो डायग्राम तपाईँले हेर्न सक्नुहुन्छ। डायग्रामको हिसाबले अब यसको आउटपुटबाट हामीलाई यसमा फेज दिनुपर्ने हुन्छ। सो यो हाम्रो रहेको छ फेजको टर्मिनल। यसमा हामी के गर्छौँ त, आउटपुट दिन्छौँ। यहाँबाट यो बल्बलाई कनेक्सन गर्छौँ यसको फेजमा। यसको फेजमा हामीले कनेक्सन गरिसक्यो। त्यसपछि यो हाम्रो न्युट्रल रहेको छ, यसलाई हामीले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो जुन छ पार्ट यो न्युट्रल रहेको छ। न्युट्रललाई हामीले डाइरेक्ट सप्लाईसँग अहिले कनेक्ट गरेर तपाईँहरूलाई हेराउँछु। यो जुन बिचको हाम्रो एउटा जङ्क्सन खाली छ, यो पोइन्ट खाली छ, हामीले यसबाट आउटपुट दिइसक्यो, यो हाम्रो खाली छ। यसमा के गर्ने त, यसमा हामीले सप्लाई दिन्छौँ। सो यसको लागि एउटा वायरबाट यसलाई हामी कनेक्ट गरौँ। अब हाम्रो वायरिङको जुन सर्किट छ त्यो कम्प्लिट भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। अब हामीले के गर्ने त, यसमा सप्लाई दिने। सप्लाई दिनको लागि मसँग यहाँ बोर्ड रहेको छ। यो बोर्डमा म अहिले सप्लाई गरेर हेराउँछु। यो जुन लाइट छ यो दुईवटै स्विचबाट कन्ट्रोल हुनु पर्यो। कसरी हुन्छ, यसलाई म यसरी चेन्ज गर्छु यसको पोजिसन र तपाईँहरूलाई अहिले हेराउँछु बोर्डमा इन्सर्ट गरेर। तपाईँले हेर्न सक्नुहुन्छ अहिले हाम्रो बत्ती बलिरहेको छ। यो दुवै स्विचको कन्डिसन के छ, अफ छ, त्यही भएर हाम्रो सप्लाई गरिरहेको छ। अब यसबाट कुनै पनि एउटा स्विचलाई यदि मैले टर्न अफ गर्छु भने यो के हुन्छ, इन्स्ट्यान्ट बन्द हुन्छ। जस्तै म यो स्विचलाईबाट यसलाई बन्द गर्न चाहन्छु, बन्द भइसक्यो, तपाईँले हेर्न सक्नुहुन्छ। र अर्को स्विचबाट यसलाई मैले फेरि अन गर्न चाहन्छु भने यहाँबाट यो अन भइसक्यो, ठिक छ। अब यही स्विचले पनि मैले यसलाई मार्न पाउँछु र अर्को स्विचबाट मैले यसलाई के गर्न सक्छु त, अन गर्न सक्छु, ठिक छ। एउटा स्विचले तपाईँले बन्द गर्न पनि सक्नुहुन्छ र यो अर्को स्विचले तपाईँले यसलाई अन गर्न सक्नुहुन्छ। यही नै टु वे स्विचको तपाईँको एडभान्टेज रहेको छ, ठिक छ। यो तपाईँहरूले बुझ्नुभएको होला। अरू तपाईँले यसको थ्योरी भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला र यस्तै अरू भिडियोहरू पनि मैले तपाईँहरूको लागि दिइरहेको छु। यो पनि सबै तपाईँहरूले हेर्नुहोला, एकदमै यो तपाईँको युजफुल हुनेछ। Thank you.